दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ फेरि पनि हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत यति बेला जेनजी पुस्ताहरूमाथि दमन गर्नेमाथि भयो छानबिन सुरु। केपी शर्मा ओली, रमेश लेखक सहित 5 जनाको पासपोर्ट रोक्का, काठमाडौँबाटै बाहिर जान नपाउने। आखिर कसरी गरियो त यो सबै? यसबारे महत्त्वपूर्ण जानकारी। एमाले सचिवालयको बैठक, केपी शर्मा ओलीले अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने दबाव। हर्क साम्पाङद्वारा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। ऊर्जा मन्त्री कुलमान घिसिङको भारत भ्रमण स्वीकृत। केपी शर्मा ओलीको दिन खलास, अब के हुन्छ त यीहरूको हालत? यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः अब अपराधीहरूका दिन खलास भएको महसुस नेपाली नागरिकहरूले गर्न थालेका छन्। हो दर्शक महानुभावहरू, यति बेला जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि अनुसन्धान सुरु भएको छ। केपी शर्मा ओली सहित 5 जनाको पासपोर्ट रोक्का र काठमाडौँ छोड्न निषेध गरिएको छ। जेनजी आन्दोलनमा दमन गर्ने तत्कालीन सरकारका प्रधानमन्त्री सहित 5 जनामाथि अनुसन्धान अगाडि बढेको छ। अन्तरिम सरकारले गठन गरेको पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्व छानबिन आयोगले ती नेता तथा कर्मचारीमाथि राहदानी रोक्का र काठमाडौँ उपत्यका छोड्न समेत स्थान हद सिफारिस गरेको हो। आज बसेको आयोगको बैठकले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्ण मणि दोबाडी, राष्ट्रिय अनुसन्धानका तत्कालीन प्रमुख होतराज थापा र काठमाडौँका सिडिओ छवि रिजालको पासपोर्ट रोक्का गर्न सिफारिस गरेको आयोगका प्रमुख गौरीबहादुर कार्कीले जानकारी दिएका छन्। यस्तै उनलाई काठमाडौँ बाहिर जान समेत आयोगको स्वीकृत अनिवार्य गरिएको छ। अनुसन्धानका लागि जुनसुकै बेला बयान लिनुपर्ने भएको र सो घटनामा जिम्मेवार अधिकारीहरू भाग्न सक्ने भएका कारण सो निर्णय लिएको आयोगले जानकारी दिएको छ। दर्शक महानुभावहरू, भट्टाभट जेनजी पुस्ताका युवाहरूलाई भुट्ने अपराधीहरूको अब दिन खलास भएको भनेर यति बेला दर्शक महानुभावहरू जताततै खुसियाली छाएको छ। अब साँच्चीकै दर्शक महानुभावहरू देशले सुशासन पाउने हो कि भन्ने आशा गर्न थालिएको छ। त्यसैले पनि दर्शक महानुभावहरू यति बेला 5 जनाको पासपोर्ट रोक्का गरिएको छ। ओली लेखक सहित 5 जनाको विदेश यात्रामा पनि रोक लगाइएको छ। अझ काठमाडौँमा भन्दा बाहिर जान पनि दर्शक महानुभावहरू रोक लगाइएको छ। यसअघि केपी शर्मा ओलीले टाउको उठाइसकेको थियो भनेर दर्शक महानुभावहरू चर्को आलोचना पनि भइराखेको छ। केपी शर्मा ओलीले त्यति ठुलो अपराध गरेर पनि न त कुनै पश्चाताप छ, न त कुनै उनीमा हिंताबोध थियो, मात्र घमण्ड, रिस, डाहा, ईर्ष्या बाहेक उनको मनमा र शक्ति दर्शक महानुभावहरू केही पनि थिएन भनेर सामाजिक सञ्जालमा बताउने गरिएको छ। यसबारे तपाईँहरूले दर्शक महानुभावहरू कसरी हेर्नुहुन्छ यो केपी शर्मा ओली सहित 5 जनाको राहदानी रोक्का गरिएको, अझ काठमाडौँभन्दा बाहिर पनि जान नमिल्ने विषयसँग दर्शक महानुभावहरू सरकारले थालेको अनुसन्धानबारे तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसअघि हिजो मात्रै सार्वजनिक भएका, केही दिन पहिला सार्वजनिक भएका र हिजो मात्रै सार्वजनिक स्थलमा आएर भाषण गरेका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारलाई नै चुनौती दिने खाले र जेनजी पुस्ताहरूलाई त दर्शक महानुभावहरू उनको जुत्ताको धुलो बराबर गराएको भन्ने उनीमाथि आरोप छ। यो हाहुको सरकारलाई जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ भन्दै उनले घमण्डका साथ भनेका थिए। तर दर्शक महानुभावहरू उनी अब काठमाडौँबाट पनि भाग्न नपाउने गरी उनलाई रोक्का गरिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले सचिवालय बैठकमा केपी शर्मा ओलीले अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने दबाव बढेको छ। नेकपा एमालेको सचिवालय बैठक भक्तपुरको गुड्डुमा बसिरहेको हो। अध्यक्ष केपी शर्मा ओलीको डेरा गुड्डुमा दिउँसो 1 बजेदेखि जारी सचिवालय बैठकमा नेताहरू दुई तबकामा बाँडिएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बलमा सत्ताबाट हट्न बाध्य पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पदबाट राजीनामा पर्ने पक्ष र विपक्षमा नेताहरूबीच विवाद भइरहेको छ। एमाले सचिवालयका एक नेताका अनुसार केपी शर्मा ओलीलाई नेताहरूले पद त्यागेर पार्टी पुनर्गठनको ढोका खोल्न दबाब दिएका छन्। एमाले सचिवालयका ती नेताका अनुसार अहिलेसम्म 7 जना भन्दा बढी पदाधिकारीले ओलीले अध्यक्ष पदबाट राजीनामा दिएर कार्यवाहक अरूलाई दिनुपर्ने माग गरिरहेका छन्। यति मात्रै होइन, केही नेताहरूले अर्ली महाधिवेशन गरेर पार्टीमा दोस्रो तेस्रो पुस्ता र युवाहरूको सहभागिता बढाउनु पर्ने पनि आवाज उठाएका छन्। आइतबार दिउँसो 1 बजे पछाडि बसेको बैठक अहिले पनि जारी रहेको ती पदाधिकारीले जानकारी दिएका छन्। तर दर्शक महानुभावहरू, केपी शर्मा ओली दम्भ, घमण्ड र उनलाई शक्तिको लागि जसलाई पनि मार्न सक्ने उनीमा शक्ति आउँछ भन्ने आरोप पनि लागेको अवस्थामा कुनै पनि हालतमा उनले पार्टी या त तहस नहस पार्नेछन् या त अध्यक्ष नै छोड्ने छैनन् भनेर पनि बताउनु गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क राई साम्पाङले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। आइतबार सम्पाङले दल दर्ताका लागि निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनले भने हर्कबहादुर राईलाई संयोजक राखेर दल दर्ताका लागि निवेदन आएको छ। पार्टीको नाम श्रम सांस्कृतिक पार्टी र आयोगका अनुसार निवेदनमाथि जाँचबुझ भएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, हर्क साम्पाङले बारम्बार तारमतार दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहलाई गाली गर्दै आइराखेका छन्। यही सन्दर्भमा अब उनले पार्टी खोल्न लागेको बुझिएको छ। धरानका मेयर साम्पाङले श्रम सांस्कृतिक भन्ने नामको पार्टी दर्ताका लागि आयोगमा निवेदन दिएका हुन्। पछिल्लो समय नेपाली जनताहरूको माग भनेकै रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह, हर्क साम्पाङ राई एकै ठाउँ, गोपी हमाल जस्ता र राम्रा मानिसहरू, कुलमान घिसिङहरू जस्ता एकै ठाउँ आउनुपर्ने भनेर नेपाली जनताहरूको माग छ। त्यसका विरुद्ध उठेर फेरि दर्शक महानुभावहरू हर्क साम्पाङले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएपछि यति बेला नेपाली जनताहरूमा केही नैराश्यता छाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीको मुख्य सल्लाहकारमा यति बेला सुशीला कार्कीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल नियुक्त भएका हुन्। त्यस्तै जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमल्सिना नियुक्त भएका छन्। आइतबार बसेको मन्त्रिपरिषद बैठकले खनाल र तिमल्सिनालाई प्रधानमन्त्रीको दुई सल्लाहकारमा नियुक्त गरेको सञ्चार सूचना तथा प्राविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच नेताहरूको घरमा भेटिएको पैसाबारे पनि छानबिन भएको खुलासा भएको छ। यो सरकारले अब भट्टाभट काम गर्न लागेको हो कि भन्ने पनि देखिएको छ। यसैबीच नेताहरूको घरमा पैसा भेटिएको विषय जोड्दै अर्थ मन्त्रालयले नगद कारोबारको कानुनी व्यवस्था सम्झाएको छ। अर्थ मन्त्रालयले नगद कारोबार सम्बन्धी कानुनी व्यवस्था सम्झाएको हो। विभिन्न नेताहरूका घरमा भेटिएको नगद रकमबारे प्रसङ्गबारे ध्यान आकर्षण भएको उल्लेख गर्दै मन्त्रालयले यस्तो व्यवस्थाबारे प्रश्न पारेको छ। सरकारले विद्युतीय कारोबारलाई प्रोत्साहित गरिरहेको भन्दै विद्युतीय भुक्तानी मार्फतमा जुनसुकै सीमासम्मको रकमको कारोबार गर्न सकिने भएकाले ठूलो परिणाममा नगद सञ्चय गरेर राख्नुपर्ने आवश्यकता नभएको जनाएको छ। मन्त्रालयले जुनसुकै कारोबार सम्भव भएसम्म विद्युतीय भुक्तानी मार्फत भुक्तानी गर्न आग्रह समेत गरेको हो। हाल प्रचलित कानुन बमोजिम आय आर्जन भएको र स्रोत खुलेको रकमको जुनसुकै परिणाम आफूसँग वा अन्य स्थानमा सुरक्षित राख्न र उपयोग गर्न कुनै बाधा व्यवधान नरहेको भन्दै मन्त्रालयले विभिन्न व्यक्तिले स्रोत नखुलेको रकम लुकाइराखेको विषयमा अनुसन्धान भइरहेको जानकारी दिएको हो। दर्शक महानुभावहरू, अब अर्थ मन्त्रालयले यति भनिसकेपछि शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, दीपक खड्कामाथि पनि छानबिन यति बेला निरन्तर हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो घटनाक्रम बारे अब कुराहरू बाहिर आउन थालेका छन् बिस्तारै। यता गण्डकीका मुख्यमन्त्रीको निवासमा पनि फेरि आगो लगाइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको सरकारी निवासमा पुनः आगजानी भएको छ। गैराती 2:30 बजे अज्ञात समूहले निवासमा आगो लगाइदिएको बताइएको छ। उक्त भवनमा भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा पनि तोडफोड र आगजनी भएको थियो। मुख्यमन्त्री पाण्डेले दर्शक महानुभावहरू आगजनी भएपछि कागजात सबै जलेर नष्ट भएको पनि बताएका छन्। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओली सरकारको गम्भीर कमजोरीले जेनजी आन्दोलनमा निकै ठुलो जन र धनको क्षति भएको विश्लेषण निकालेको छ। जेनजी आन्दोलनको क्रममा दर्शक महानुभावहरू, ओली सरकारले निकै ठुलो गल्ती गरेको पनि बताएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय मानव अधिकार आयोगले जेनजी युवाहरूको प्रदर्शनका क्रममा गत 23 र 24 भदौमा भएको घटनालाई सरकारको गम्भीर कमजोरी भनेको छ। आयोगले तथ्यहरूको संक्षिप्त विवरण सार्वजनिक गर्दै घटनाहरू हुनु पूर्व नै सरकारले त्यसका सम्भावित नतिजाहरू आकलन गर्न नसकेको भन्दै कमजोरी औँलाएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू आफ्नै पार्टीका नेताहरूले घुमाउरो पारामा हत्यारा नालायक समेत भन्ने गरेका छन्। कतिपयले दर्शक महानुभावहरू शीर्ष नेतृत्व तहहरूले पनि केपी शर्मा ओली विरुद्ध फायर खोलेका छन्। यता कर्ण थापाले नै दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई हत्यारा हिटलरसँग तुलना गरेका छन्। हावादारी गफले देश नबन्ने पनि बताएका छन्। नेकपा एमालेका नेता कर्णबहादुर थापाले अध्यक्ष केपी शर्मा ओलीलाई हिटलरसँग तुलना गर्दै हावादारी गफले देश नचल्ने, यो सबै कारण तपाईँकै कारणले भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने केमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई सोही बाटोमा एमाले मात्रै फर्काउन सक्छ भनिरहेका छन्। यसबारे के भन्न चाहनुहुन्छ? जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि अनुसन्धान सुरु भएको छ। केपी शर्मा ओलीसहित 5 जनाको पासपोर्ट रोक्का र काठमाडौँबाट पनि बाहिर जान नदिने भइएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।